समय परमेश्वरलाई आराधना जानेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आज काठमाडौँमा धेरै जाडो भएको कारणले गर्दाखेरि म रुममा आएर आजको वर्सिपलाई लिड गर्न लागिराखेको छु। आउनुहोस्, हामी सबैजना, सधैँ म यो कुरा भन्ने गर्छु, सबैजना मिलेर परमेश्वरलाई प्रशंसा चढाउँ है। अनि जतिजना अनलाइनमा हुनुहुन्छ अनि टाढा नजिकबाट आज यसरी यो प्लेटफर्मद्वारा परमेश्वरले हामीलाई उहाँलाई उचाल्ने अवसर दिनुभएको छ अनि मौका दिनुभएको छ अनि एकदमै सुन्दर अवसर छ। यो अवसरलाई हामी कसैले पनि गुमाउने छैनौँ अनि यो मौकामा अनि परमेश्वरलाई हामी आराधना चढाउनेछौँ, किनभने परमेश्वर चाहिँ आराधनाको योग्य हुनुहुन्छ। अनि बाइबलले भन्छ भजन गाउँदै नयाँ गीत गाउँदै परमेश्वरलाई प्रशंसा चढाऊ भनेर। अनि आज हामी भजन कोरसहरू गाउँदै अनि हृदयको क्रन्दनहरू अनि हृदयको सबै कुरा, हृदयमा भएको जति पनि थोकहरू छ, जति पनि शब्दहरू छ, त्यो शब्दहरू परमेश्वरको अगाडि प्रशंसाको फलको रूपमा हामी परमेश्वरलाई चढाउनेछौँ है। हामीसँग दिने केही पनि छैन परमेश्वरलाई, प्रभुलाई दिने न हामीसँग भएको थोक कुनै पनि कुरा हामी दिन सक्दैनौँ परमेश्वरलाई। परमेश्वर कति साह्रो भलो हुनुहुन्छ, जुन कुरा देखिँदैन अनि जुन कुरा चाहिँ हामी छुन सक्दैनौँ त्यही कुरा परमेश्वरले माग्नुभयो। जुन चाहिँ हाम्रो लागि सम्भव छ त्यही कुरा परमेश्वरले माग्नुभयो। अनि यो चाहिँ आराधना अनि प्रशंसा हो। अनि त्यो प्रशंसालाई आज हामी परमेश्वरको अगाडि हामी टक्र्याउँछौँ है, नम्रताको साथ अनि धन्यवादको साथ हामी परमेश्वरलाई यो प्रशंसा चढाउनेछौँ। हालेलुया, हालेलुया, येशू धन्यवाद चढाउँछौँ येशू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ यस समय। प्रभु हामी भजन गाउँदै हृदयको प्रशंसा चढाउँदै प्रभु तपाईँको ढोकाभित्र हामी आउँछौँ। ओठको फल ल्याउँदै तपाईँको अगाडि आउँछौँ पिता, किनभने तपाईँ प्रभु हाम्रो उद्धारक हुनुहुन्छ। प्रभु हामीलाई जीवनको मार्गमा अनि न्यायको मार्गमा हिँड्न सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ। येशू तपाईँसँग जोडिँदै आउँछौँ येशू। संसारी बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै ज्यान माया लागेको। नाच्न सिकायो गाउन सिकायो, नाच्न सिकायो गाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो। नाच्न सिकायो गाउन सिकायो, नाच्न सिकायो गाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो। हाँस्न सिकायो जिउन सिकायो, हाँस्न सिकायो गाउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। संसारी बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै ज्यान माया लागेको। येशू ख्रीष्टको पिरतीको चर्चा चल्यो रे, त्यही मायाले यहाँ मेरो हृदय जल्यो रे। येशू ख्रीष्टको पिरतीको चर्चा चल्यो रे, त्यही मायाले यहाँ मेरो हृदय जल्यो रे। होसै छैन दुनियाँले पागल भयो भन्छ, येशूसँग हिँड्दै जाँदा नौलो कथा बन्छ, राजै नौलो कथा बन्छ। संसारी बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै ज्यान माया लागेको। येशू। प्रभु, जीवनको अर्थ सिकाउनु हुने तपाईँ आज प्रभु तपाईँले हाम्रो जीवनको अर्थलाई तपाईँले देखाउनु भएको छ अनि जान्न दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हिउँदको रात लामो बिति गएछ, बसन्तले हृदयको आँगन छोएछ। हिउँदको रात लामो बिति गएछ, बसन्तले हृदयको आँगन छोएछ। चारैतिर सुनिँदैछ ढुकुरको गीत, पहाड मधेस गाउँदै हिँड्छु मेरो प्रेमीसित, राजै मेरो प्रेमीसित। बासना येशूको मनै मोहनी लगाउने, कस्तो यो अँगालो सबै डरलाई भगाउने। बासना येशूको मनै मोहनी लगाउने, कस्तो यो अँगालो सबै डरलाई भगाउने। प्रभु, हाम्रो सबै उत्कृष्टतालाई तपाईँको अगाडि ल्याउँछौँ प्रभु। असल थोक तपाईँलाई हामी दिन चाहन्छौँ प्रभु। प्रशंसाको असल भाग तपाईँको अगाडि ल्याउँछौँ, जसरी प्रभु हाबिलले तपाईँको अगाडि ल्यायो प्रभु। हे येशू, बासना येशूको मनै मोहनी लगाउने, कस्तो यो अँगालो सबै डरलाई भगाउने। नाच्न सिकायो, गाउन सिकायो, नाच्न सिकायो, गाउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। संसारी बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै माया लागेको। संसारी बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै ज्यान माया लागेको।
परमेश्वरको वचनले भन्छ, धर्मीहरूको लागि, निर्दोषहरूको लागि ज्यान दिन जो कोही पनि तयार हुन्छ होला, तर हामी जस्तो पापीहरूको लागि एकजना मात्र तयार हुनुभयो, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफ्नो सबै वैभवलाई त्यागिकन यस पृथ्वीमा आउनुभयो, आफैलाई होच्याइकन, आफ्नो सबै कुरालाई त्यागिकन, लज्जित भइकन हाम्रो लागि क्रुसमा टाँगिनुभयो। अनि बिना शर्तको प्रेम गर्न उहाँले हामीलाई सिकाउनु भयो। प्रेम के हो भनेर उहाँले हामीलाई देखाउनु भयो। अनि उहाँलाई आज हामी प्रशंसा चढाउँछौँ। ओ येशू, हिउँदको रात लामो बिति गएछ, बसन्तले हृदयको आँगन छोएछ। हिउँदको रात लामो बिति गएछ, बसन्तले हृदयको आँगन छोएछ। चारैतिर सुनिँदैछ ढुकुरको गीत, पहाड मधेस गाउँदै हिँड्छु मेरो प्रेमीसित, राजै मेरो प्रेमीसित। बासना येशूको मनै मोहनी लगाउने, कस्तो यो अँगालो सबै डरलाई भगाउने। ओ येशू, हालेलुया, येशूलाई महिमा। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। कलवरीको क्रुसलाई हेर्दै अनि उहाँको त्यो पीडालाई सम्झिँदै आज हामी उहाँलाई प्रशंसा चढाउँ प्रियहरू, किनभने उहाँ योग्यको हुनुहुन्छ। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। येशू प्रभु, मेरो जीवन रूपी घरमा अनि मन्दिरमा तपाईँलाई स्वागत गर्छु प्रभु। यो पृथ्वीमा प्रभु तपाईँ बस्नलाई प्रभु हाम्रो जीवनको ढोका प्रभु हामी खोल्छौँ। स्वर्ग तपाईँको सिंहासन हो प्रभु, पृथ्वी तपाईँको पाउदान हो। तपाईँले भन्नुभयो तिमीहरूले मेरो लागि कस्तो ठाउँ बनाएको छौ भनेर। प्रभु तपाईँलाई कुनै पनि ठाउँमा तपाईँलाई अट्दैन प्रभु। तपाईँको वैभवता कुनै पनि पृथ्वीको कुनै पनि महलमा, पृथ्वीको कुनै पनि प्रभु येशू महँगो प्रभु दरबारमा प्रभु तपाईँको वैभवतालाई अट्दैन। तर प्रभु तपाईँले आज हाम्रो जीवन, हाम्रो शरीरलाई तपाईँले रोज्नुभयो प्रभु। यो टुटेको हृदयलाई तपाईँले रोज्नुभयो प्रभु। येशू आज हाम्रो जीवन तपाईँमा अर्पण गर्छौँ प्रभु, हामी सरेन्डर गर्छौँ प्रभु। जसरी प्रभु दाउदले प्रभु तपाईँको परमेश्वर त्यो जुन चाहिँ प्रभु आर्क अफ कभनेन्टलाई प्रभु ल्याउँदै गर्दाखेरि आराधना सहित स्वागत गर्यो प्रभु, आज त्यो प्रशंसा सहित प्रभु हाम्रो जीवनमा तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ। ए येशू, हे येशू, ओ प्रशंसासँगै तपाईलाई स्वागत गर्छौँ। आउनुहोस् प्रभु, आउनुहोस्। थुप्रो भयो प्रभु हाम्रो जीवनबाट तपाईलाई निकालेर प्रभु हामीले तपाईलाई साइड लगाएको थुप्रो भयो प्रभु। तर आज हामी साँच्चै हाम्रो हृदय खोलेर तपाईलाई स्वागत गर्छौँ प्रभु। तपाईको उपस्थितिलाई स्वागत गर्छौँ, तपाईको महिमालाई स्वागत गर्छौँ प्रभु। यो प्रशंसा चाहिँ प्रभु तपाईलाई स्वागत गर्दै प्रभु यो प्रशंसा चढाउँछौँ। यो प्रशंसा आज तपाईको स्वागतको प्रभु प्रशंसा भएको होस्। स्वागत गर्छौँ तपाईलाई। राजाहरूको राजालाई हामी स्वागत गरौँ, प्रभुहरूको प्रभुलाई हामी स्वागत गरौँ। आज हाम्रो जीवन रूपी मन्दिरमा संसारको कुनै पनि महँगो दरबारलाई उहाँले छान्नु भएन, तर हाम्रो जीवनलाई उहाँले छान्नु भएको छ। अनि यो चाहिँ कति अचम्मको अनि कति ठुलो कुरा हो। ओ येशू, येशू, ओ येशू। मैले चाहेको, मैले रोजेको तपाईँ नै, मैले चाहेको, मैले रोजेको तपाईँ नै। भागेर कहाँ जाउँ येशू, तपाईको मन्दिरदेखि, तपाईको उपस्थितिदेखि येशू। परमेश्वरको वचनले यसो भन्छ, उहाँको मन्दिरमा नयाँ भजन गाउँदै, हृदयबाट उहाँलाई उचाल्दै अनि प्रशंसा गर्दै उहाँको द्वारभित्र पस्छ भनेर। आउनुहोस् मण्डली, हामी नयाँ भजन गाउँदै नयाँ धुनहरू निकाल्दै उहाँको द्वारभित्र पस्छौँ अनि उहाँलाई स्वागत गरौँ। हे येशू, हे येशू, स्वागत गर्छौँ, स्वागत गर्छौँ। अनि उहाँको आनन्दमा अनि उहाँको उपस्थितिमा मग्न हुँदै अझै उहाँको गहिराइमा, उहाँको नजिक अझै हामी जाउँ, किनभने उहाँको उपस्थिति यति साह्रो आनन्दको छ, यति साह्रो शान्तिको छ, अनि त्यो उपस्थितिले आज हामीलाई ढाकेको छ। मैले चाहेको, मैले रोजेको तपाईँ नै, मैले चाहेको, मैले रोजेको तपाईँ नै, मैले चाहेको, मैले रोजेको तपाईँ नै। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुमा, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा चाहिन्छ। लुकेर कहाँ लुकुँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। येशू, हामी समय खेर नफालिकन तपाईँको अघि आउँछौँ प्रभु, किनभने हाम्रो हृदयले चाहेको तपाईँ हो, हाम्रो प्राणले मागेको चाहिँ येशू तपाईँ हो। हामी समय खेर नफालिकन तपाईँको नजिक आउँछौँ येशू, येशू, येशू हुनुहुन्छ। येशू हुनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद पिता। हाम्रो हृदयलाई तपाईँको सिंहासनतर्फ फर्काउँछौँ, हाम्रो मुहारलाई तपाईँतर्फ फर्काउँछौँ, जहाँ तपाईँ बास गर्नुहुन्छ। उच्च पहाडमा आगोको पर्खालको बिचमा तपाईँ बास गर्नुहुन्छ। हामी हाम्रो टाइमलाई प्रभु वेस्ट गर्दैनौँ, हाम्रो टाइमलाई हामी खेर फाल्दैनौँ प्रभु। हाम्रो पिता पुर्खाहरूले थुप्रो समयलाई खेर फाल्यो अनि हामीले पनि प्रभु आजसम्म हाम्रो समयलाई खेर फाल्यौँ। तर आज हामीले थाहा पायौँ हाम्रो हृदयले चाहेको चाहिँ तपाईँ रहेछ, हाम्रो प्राणले चाहेको चाहिँ तपाईँ हो प्रभु। हामी दौडेर आउँछौँ तपाईँको नजिक प्रभु, हामी हतारको साथ तपाईँको नजिक आउँछौँ प्रभु। हामी दौडेर तपाईँको क्रुसको फेदमा आउँछौँ प्रभु। धन्यवाद येशू, स्वागत गर्छौँ तपाईँलाई, हाम्रो हृदयको महाराजा, हाम्रो हृदयको राजा, हाम्रो हृदयको मालिक तपाईँ विराजमान हुनुहोस्। प्रशंसाको बिचमा अनि आराधनाको बिचमा तपाईँ विराजमान हुनुहोस्। म तपाईँलाई हेर्छु प्रभु, म तपाईँलाई हेर्छु, म तपाईँलाई हेर्छु। धन्यवाद पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको महिमालाई हामी हेर्छौँ, स्वागत गर्छौँ तपाईँलाई। धन्यवाद पिता। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई भएको होस्, तपाईँलाई चढाउँछौँ। मान सम्मान तपाईँलाई प्रभु, सबै कुरा तपाईँलाई अर्पण गर्छौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि हामीले यस समय प्रशंसालाई हामीले चढाइसकेका छौँ अनि म विश्वास गर्छु परमेश्वर महिमित हुनुभएको छ भनेर। अनि त्यो आनन्द अनि त्यो शान्तिलाई तपाईँले भेट्टाउनु भएको छ भनेर म विश्वास गर्छु। यस समय प्रभुलाई महिमा भएको सबै कुरा यो बाँकी समय परमेश्वरलाई अर्पण गर्छु। अनि हाम्रो सञ्चालक हाम्रो फुपूलाई यस समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
प्रभुलाई महिमा, प्रभुलाई उचालिनु भएको छ। अनि यो हामीले हृदयको अन्तस्करणबाट चढेको आराधनामा उहाँ उचालिनु भएको होस्, उहाँ मात्रै उचालिनको योग्य हाम्रो परमेश्वर हुनुहुन्छ। अनि जतिजना पनि आज फेरि पनि यो आराधनाको समयमा तपाईँहरू जोडिँदै हुनुहुन्थ्यो, अनि तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र बाँकी रहेको समय म आदरणीय पास्टर बुवालाई दिन चाहन्छु। सायद आज वचन छ होला या त सेयरिङहरू पनि छ होला, अनि जुन सेवकाईहरू भयो अनि त्यो सेवकाई पनि केही हामीले त्यो ब्लेसिङ्सहरूलाई तपाईँहरूले हामीसँग सेयर गर्नु त्यो पनि हुन्छ होला भनेर हामी एकदम के भयो होला, के भयो होला, प्रभु के बोल्नुभयो होला यो सिजनको लागि अनि यो ऋतुको लागि, हाम्रो जातिको लागि प्रभु चाहिँ के बोल्नुभयो होला भनेर हामी सुन्नको लागि एक्साइटमेन्ट हुँदै वचन पनि सुने। अनि त्यहाँदेखि त्यो कुरा पनि एकदम भइरहेको थियो। अनि वचन हामी सधैँ सुनिरहन्छौँ, तर प्रभुले यो ऋतुको लागि हाम्रो जातिमा के कुरा बोल्नुभयो होला? बाहिर हुनेहरूले चाहिँ तपाईँहरू त सबैजना इन्डियामा हुनेहरू, कतिजना जुममा हुनेहरू त्यो ठाउँमा प्रत्यक्ष सहभागी हुनुभयो है। अनि के एक अर्कालाई सुनाउनु, सबै त प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, गवाई प्रत्यक्ष हुनुहुन्थ्यो सबैजनालाई। तर हामी बाहिर बस्नेलाई चाहिँ कस्तो होला है, प्रभु के बोल्नुभयो होला। अनि इन्डियामा चाहिँ टप टु बटम अनि बटम टु टप एकदमै सेवाकाई भइरहेको कुरा हेर्दै गर्दा हाम्रो हृदय जलेको छ। प्रभु त्यो ठाउँमा जुन जागृतिको मुहान फुटाउनु भयो, माथि शिरबाट तल सिलगढी अनि सिलगढीदेखि माथि फेरि कालिम्पोङतिर जाँदै रहेछ। अनि जस्तै दार्जिलिङमा थियो, माझीटारमा थियो, अनि त्यही स्टेटमा तलमाथि तलमाथि विभिन्न ठाउँमा त्यो देखिरहेको जागृतिले त्यो चाहिँ बगेर हाम्रो नेपालमा पनि बग्छ नि, अनि त्यो आशा छ। अनि प्रार्थना गरिदिनुहोस्, त्यो कुलाहरू खन्दै खन्दै तपाईँहरू पनि ल्याउनुहोस् है। त्यो कुलाहरू चाहिँ त्यो इन्डियाबाट कुला खनेर नेपालतिर पनि ल्याउनुहोस् तपाईँहरू, जो जति खेतालाहरू हुनुहुन्छ। अनि त्यो जागृतिको त्यो जुन कुवाहरू तपाईँहरूले खन्दै हुनुहुन्छ त्यो पानी चाहिँ त्यहीँ मात्रै नराख्नुहोस्, तर तपाईँहरूले नेपालतिर पनि खन्दै खन्दै ल्याउनु होला। अनि हामी पनि त्यसले बगाओस् भनेर हामी पनि पर्खिरहेका छौँ। हाम्रो प्रार्थना छ, हामी पनि छौँ। तर त्यहाँ चाहिँ त्यो पुरै त्यो मूलै फुटेको कुरा हामीले देख्छौँ कि सानो त्यो होइन, तर मूल नै फुटेको कुरा हामीले देख्छौँ हाम्रो जातिमा। अनि हामीमा पनि एउटा आशा जागेको छ। अनि हाम्रो जातिमा त्यहाँ नजिकै सिमानामै त्यहाँ मूल फुटेपछि त यतापट्टि पनि आउँछ भन्ने हामीलाई पुरै आशा लाग्छ। अनि हृदयहरू जल्छ, यो ठाउँमा बसे पनि हृदय जलिरहेको छ। प्रभु कहिले हुन्छ यो सबै, आज सबै हाम्रो कहिले हुन्छ, अब सबैतिर कहिले हुन्छ, नेपालमा पनि कहिले हुन्छ, हाम्रो सहरमा पनि कहिले हुन्छ। अनि त्यो कुराहरूलाई हेरेर हामी यहाँ जलेर बसिरहेका छौँ। त्यो जलन चाहिँ त्यस्तो आरिसे लाग्ने त्यस्तो जलन चाहिँ होइन, तर त्यो कस्तो खालको जलन भने नि प्रभु हामीलाई पनि त्यो कहिले हुन्छ, त्यस्तो कहिले हुन्छ प्रभु, हामीलाई पनि सहायता गर्नुहोस् भनेर हामी एकदम त्यसरी बसिरहेका छौँ। यहाँ बस्नु त हाम्रो शरीर चाहिँ यहाँ छ, तर हाम्रो मन चाहिँ यहाँ छैन। अनि हाम्रो मन चाहिँ त्यतैतिर छ। अनि हाम्रो शरीर उपस्थित हुन सकेन, जसको कारणले प्रत्यक्ष कानले सुन्न सकेन, तर पनि मनमा के चाहिँ भयो होला, प्रभु के बोल्नु भयो होला, अगमबानी भयो रे भन्ने सुन्छौँ, के चाहिँ भयो होला प्रभु, कसलाई के भयो होला नि, के भयो होला नि भन्ने कुलधुल भइरहेको थियो। अनि आज हामी पनि पर्खेर बसिरहेका छौँ। अनि आज हामी मसँग मेरो नानी, मेरो हस्बेन्ड, हामी सबैजना छौँ। हामी के भयो होला त्यो ठाउँमा, प्रभु के बोल्दै हुनुहुन्छ होला, के छ होला, के आशा छ होला नि भन्ने हामी पर्खिरहेका छौँ। अनि साँच्ची नै त्यति सुन्नका लागि मात्र नभएर हामी तपाईँहरूसँग यसरी जोडिन पाउँदा हामी अत्यन्तै खुसी छौँ। अनि त्यो खुसीको लागि हामी परमेश्वरलाई, तपाईँ परमेश्वरले दिनुभएको अवसरको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। अनि यो समय बाँकी रहेको समयलाई धेरै लिए जस्तो लाग्छ, टाइम पनि मलाई थाहा हुँदैन, त्यही भएर म ढुक्कसित यो टाइमलाई लिइरहेको छु। किन यहाँ मेरोमा त यहाँ अघि नै निकै नै बजिसकेको छ, दुईतिर बस्न लागे जस्तो लाग्यो, 1-2 नै, त्यसैले मलाई ढुक्क छ, मलाई टाइम थाहा छैन, बढी लिएँ भने म माफी चाहँदै बाँकी रहेको समय चाहिँ म आदरणीय गुरुबालाई दिन चाहन्छु। हुन्छ, फेरि पनि सबैजनालाई।
जय मसीह। मलाई एउटा गीत याद आयो, त्यो चाहिँ के भन्दाखेरि गहिरोले गहिरोलाई बोलाउँछ भनेर भन्ने गीत नि, सबैजनाले सुन्नु भएको हो नि। तर मैले प्रश्न गर्दै थिएँ क्या, हामी गीत त गाउँछौँ, गहिरोले गहिरोलाई बोलाउँछ, गहिरोले चाहिँ गहिरोलाई कसरी बोलाउँछ भन्ने कुरो नि। अनि जब पनि हामी गहिराइको कुरा गर्छौँ नि, हामीले गहिरो सम्झिँदै गर्दाखेरि इनार पनि गहिरो होइन, है, खोला पनि गहिरो होइन, समुद्र चाहिँ गहिरो हो, है, महासागर चाहिँ के हो? गहिरो। अनि गहिरोले गहिरोलाई कसरी बोलाउँछ भनेर अस्ति के भन्छ रोशन भाइले मजाले गायो कि, अन्त मैले भने तिमीले मजाले गाउँछौ गहिरोले गहिरोलाई बोलाउँछ भन्दै कसरी बोलाउँछ मलाई भन त।
थाहा छ भनेर मैले भनेको। अन्त उसले मलाई, सर त्यो त मलाई थाहा छैन भनेर भन्दा, अन्त मैले उसलाई एउटा उदाहरण भने क्या, जस्तै एउटा सीले नि नदीलाई बोलाउँछ अरे क्या, आइज मेरोमा भन्छ अरे क्या। एउटा ओसनले चाहिँ नि सीलाई नि आइज मेरोमा, मेरो गहिराइमा भन्छ अरे क्या। सो गहिरोले चाहिँ नि गहिरोलाई त्यसरी बोलाउँछ। अनि प्रभुको वचनमा पनि छ नि त यो कुरा चाहिँ, गोलीगट्ठासम्म मात्र होइन, घोडासम्म मात्र होइन, कम्बरसम्म मात्र होइन, टुल्लुमै डुब्ने गरी क्या है। अनि त्यो एउटा गहिराइमा है। अनि अर्को गहिराइ चाहिँ प्रभुले दिनुभएको अस्तिको कन्फरेन्सको कुराहरू मैले तपाईँलाई गर्दैछु क्या। ब्रदर सिल्भनसले के सेयर गर्नुहुँदै थियो भने नि, यो अगाडिको यो रातो कार्पेट जो छ नि, यसलाई चाहिँ म निलो देख्दैछु भनेर भन्नुभयो क्या। अनि त्यो रातो कार्पेट चाहिँ अनि एउटा एक्वेरियम जस्तो छ, अनि एउटा स्विमिङ पुल जस्तो छ भनेर भन्नुभयो क्या। अनि उहाँले के भन्नुभयो भने, तर मैले सट्ट भित्र हेर्दै गर्दाखेरि मान्छेहरू देखेँ भनेर भने है, मान्छेहरू हिँडिरहेको थियो अरे क्या। अन्त अझै त्यहाँभित्र राम्ररी हेर्दै गर्दाखेरि नि, भित्र बस्दै गर्दाखेरि नि, त्यहाँ त वालहरू थिएन अरे, माथिबाट मात्रै यस्तो स्विमिङ पुलको चार कुना देखेको थियो अरे। तर भित्र बस्दै गर्दाखेरि त त्यहाँ त कोही नै थिएन, वालहरू नै थिएन, कति ठुलो भास्ट कुराहरू नि है। अनि ओसन समुद्र पनि त्यस्तै गहिराइ हो क्या। मान्छेले कति एक्सप्लोर गर्छ, एक्सप्लोर गर्नै सक्दैन। एभ्री टाइम उनीहरू त्यो गहिराइमा डुब्छ नि, भिन्न भिन्न कुराहरू भेटाउँछ क्या उनीहरूले है। अझ त्यो गहिराई बनाउने परमेश्वर चाहिँ कस्तो होला है, कस्तो गहिरो, कस्तो गुप्तमा बस्ने परमेश्वर नि उहाँ। सो यो चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको एउटा रेभोल्युसन यानि गहिराईको बारेमा। अनि अर्को कुरो म तपाईँलाई यो चाहिँ के सेयर गर्दैछु भन्दै गर्दाखेरि, जस्तो यो सेवकाईको अनि जुन प्रकारको अनि यो सेवकाई जब सुरु भयो नि, अनि यो सेवकाई अनि सुरु हुँदै गर्दै गर्दाखेरि नि एट the same time अनि जस्तै यो जुन चाहिँ तपाईँहरूले अहिले मैले बिहानै पठाउँदै गरेको त्यो जर्नी पठाउँदैछु नि मैले तपाईँहरूलाई यात्राको बारेमा नि। अन्त त्यो यात्राको बारेमा मैले तपाईँहरूलाई त्यो सेयर गर्दै गरेको कुरो चाहिँ अनि यो मतलब कस्तो भन्दाखेरि, जसरी अब हामी 2025 सालमा हामी प्रवेश गर्दैछौँ नि, अनि त्यो 2025 सालमा प्रवेश गर्दै गर्दै गर्दाखेरि नि अनि मैले प्रभुलाई सोध्दै थिएँ कि प्रभु, why am I sharing about the journey? यानि यो यात्रा यानि सम्म पहिला दैनिक प्रार्थना थियो, तर अब दैनिक प्रार्थनादेखि दैनिक यात्रा चाहिँ कसरी भनेर नि अनि त्यो टपिक मैले चेन्ज गरेको। प्रभुले अब दैनिक प्रार्थना होइन, अब दैनिक यात्रा। अनि प्रार्थना गर्दै एउटा सर्टेन लेभलमा हामी आइपुग्यौँ र अब चाहिँ प्रार्थनाबाट नै हामी यात्रामा प्रवेश गरेको छ क्या। जस्तो प्रभुले भन्नुभयो नेपालको देशको निम्ति त्यो गरिएको अगमबानी सम्बन्धी लिएर will be a beginning of new beginnings भनेर भन्नुभयो क्या। सुरुको पनि नयाँ सुरुवात हो भन्ने कुरो। अनि उहाँले नयाँ हार्भेस्टको कुरा गर्नुभयो। अनि त्यहाँदेखि अन्तिममा आएर नयाँ सिफ्टिङको कुरा आयो गचियामा। अनि नयाँ सिफ्टिङको बारेमा सुरु गर्दै गर्दाखेरि त्यहाँदेखि प्रोफेटिक कन्फरेन्समा आउँदै गर्दै गर्दाखेरि फेरि नयाँ महिमाको कुरा आयो क्या। अनि अब त्यो नयाँ महिमाको कुरो आउँदै गर्दाखेरि नि अब नयाँ यात्राको सुरु आयो, कुरा सुरु आयो क्या। अनि आज हामीले दिउँसो अनि परमेश्वरको वचन अनि हेर्दै थियौँ।
प्रस्थान 6 अध्यायको 6, 7, 8 गते। अनि यो चाहिँ आज इजरायलीहरूलाई प्रभुले दिनुभएको एउटा उनीहरूको यात्रा सम्बन्धी लिएर नि एउटा ब्लू प्रिन्ट थियो क्या। अनि सो अब त्यो ब्लू प्रिन्ट चाहिँ नि परमेश्वरले नि तपाईँ र मलाई दिनुहुँदैछ। हाम्रो जातिको निम्ति अब एउटा यात्रा सुरु भएको छ। A journey has started. Finally, finally, मतलब अब के मतलब एउटा यात्रा सुरु हुँदैछ है। मतलब म त्यो स्पिरिचुअली त्यो कुरो सेन्स गर्छु क्या भित्रबाट नि एउटा यात्रा अब सुरु भयो है। अब हामी इजरायली जस्तो, हामी त्यो यात्रा चाहिँ कस्तो यात्रा भन्दाखेरि नि अब परमेश्वरले हामीलाई मिश्र देशको दासत्वबाट, त्यसको बन्धनबाट नि उहाँले छुटकारा दिई अब उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको देशमा उहाँले नि लाँदै हुनुहुन्छ। The journey has begun. यात्रा के भयो? सुरु भयो है। हिजो अस्तिको दिनसम्म प्रार्थना गर्दै थियौँ। अनि सो यो जोसुवासँगको मिटिङ जो सेवकाई अनि भइरहेको कुराहरू नि, अनि प्रभुले त्यो बिहानको घडी नै जब हामी त्यहाँ मतलब अन्तर्बिन्ती र प्रार्थना मर्निङमा मैले अनि पास्टर मानेसले सेयर गर्नुहुँदै गर्दाखेरि मैले उहाँलाई भने मलाई अलिकति समय भयो भने तपाईँले दिनुहोस् है भनेर मैले उहाँलाई भने। पहिला उहाँले मलाई 20 मिनटको समय दिनुभयो, अलिकति मात्रै दिनु भएन क्या, मलाई छिट्टो सिद्ध्याएर नि मलाई 20 मिनटको समय दिनुभयो। अनि त्यो समय दिँदै गर्दाखेरि नि अनि त्यहाँदेखि मैले उनीहरूलाई एउटा प्रभुले दिनुभएको यो सेवकाई सम्बन्धी लिएर नि अनि के भन्छ एउटा दर्शन, अनि प्रभुले त्यो प्रोफेटिक कन्फरेन्समा एउटा वर्ड थियो क्या, अराइज भन्ने कुरो शब्द नि, उठ अब प्रकाशमान हुआ शब्द नि प्रभुले दिनुभएको थियो। अन्त मैले अनि एलिसा भाइसँग त्यो उसले त्यो ब्यानरहरू बनाउँदै गर्दाखेरि यो शब्द अराइज भन्ने शब्द चाहिँ तिमीले लेख्नै पर्छ भनेर मैले उसलाई भने क्या। त्यो ब्यानर के भन्छ डेट मात्र चाहिएन, then arise, Joshua needs to arise now. अनि सो त्यो कुरो भन्दै गर्दै गर्दाखेरि नि अनि मलाई एउटा कुरो प्रभुले के वर्ड रेभुलेसन चाहिँ के दिनुभयो भने अब मोसाको पालो चाहिँ सिद्धियो, अब प्रभुले त्यो ब्याटन चाहिँ नि जोसुवालाई दिँदै हुनुहुन्छ, तैँले लिड गर्नु, you need to take over है। अनि सो अब त्यो ब्याटन परमेश्वरले तपाईँ र मलाई दिनुभएको हुन्छ। धेरै प्रकारको चुनौती छ, धेरै प्रकारको सङ्घर्ष छ है। अब कसरी यो यात्रा गर्नुपर्ने परमेश्वरले भन्नुहुन्छ फियर not भनेर है। अनि प्रस्थानको 6 अध्यायमा भनेको छ नि, के भन्छ, म तेरो के हो, परमप्रभु म हो, I am the Lord भनेर क्या। त्यो 6 देखि 8 पदमा हेर्नुभयो भने नि अनि अन्तिममा पनि उहाँले I am the Lord भनेर नै सिद्धाउनु भएको छ क्या। सुरुमा पनि परमप्रभु म तेरो परमप्रभु हुँ, अनि परमप्रभु म हुँ भनेर उहाँले भन्नुभएको छ। अनि अन्तिममा पनि अनि परमप्रभु म नै हुँ भन्ने है। अनि सो यो यात्रा सम्बन्धी लिएर नि सो एउटा पहिलो भाग यो यात्रा चाहिँ अनि के कुरो रहेछ भन्दै गर्दाखेरि नि दासत्वबाट छुटकारा है। अझ यो सबै प्रकारको त्यो बन्डेजबाट नि जुन चाहिँ कुरोबाट हामी भएर आइरहेको थियौँ त्यो सबै कुराहरू त्यो कुरोबाट छुटकारा। मलाई यसो सोच्दै गर्दाखेरि नि अनि इजरायलीहरूले पनि त्यो हतारको बेलामा प्रभुले अब हिँड, अब निस्किनुपर्छ यो ठाउँबाट भन्दै गर्दाखेरि नि लुगा लाएर तयारी भइकन उनीहरूलाई के गर्न लाए, अझ त्यो निस्तार चाडमा सहभागी हुन लाए। उनीहरूले कतिसम्म 430 वर्षमा त के के थुपारेको थियो होला उनीहरूको घरभित्र, सबै कुरो लानु पाएन, चाहिने सामान मात्रै है। जस्तो एयरपोर्टमा तपाईँलाई लिमिट के हो, 20 केजी हो, त्योभन्दा धेरै पाउनुहुन्न, छोड्नुपर्ने हुन्छ समयहरू कति कुराहरू यो यात्रामा चाहिँ है। सो त्यो जर्नीमा अनि हामी अनि प्रवेश गरेका छौँ है। सो मतलब त्यो यात्रा सम्बन्धी लिएर नि अनि प्रभुले दिनुभएको कुराहरू, अनि यो यात्रा अनि सुरु हुँदै गर्दै गर्दाखेरि नि मतलब कुरोको एउटा चुनौती के मतलब हामीलाई अनि मतलब जुन प्रकारको अनि एउटा चुनौती चाहिँ के भयो भन्दा गर्दाखेरि अहिलेसम्म पनि हामीले अनि जुन मतलब त्यहाँ तिर्नुपर्ने रकम तिरिसकेकै छैनौँ क्या। अझै पनि पेन्डिङ बिलहरू छ त्यहाँ हिमकोश भवन र हामीले दिनुपर्ने पैसाहरू अझै पनि छ। अलमोस्ट अबाउट 70,000 20,000 गरेर अनि त्यहाँदेखि अप्रोक्सिमेटली टोटल अझै 50,000 गर्दै गर्दाखेरि नि 1,40,000को बाँकी लागेको छ यो यात्रामा नि, यो जर्नीमा। अनि मैले तपाईँलाई यो कुरो किन सेयर गर्दैछु भन्दै गर्दाखेरि नि, there are some things that we must leave behind. अनि सो यो बोझलाई, यो भारीलाई बोकेर नि हामी यात्रा गर्न सक्दैनौँ है। अनि सो यो कुरो मैले तपाईँहरूलाई यो समयमा अनि सेयर गर्दै गर्दै गर्दाखेरि नि अनि हामीले प्रभुलाई अनि सोध्दैछौँ क्या, मतलब प्रभु अझै सेवकाई भयो, सबैजना एकदम शक्तिशाली सेवकाई भयो, अनि यो सेवकाईमा धेरैजनाहरू आशिषित भयो। अनि यो सेवकाई हुँदै गर्दाखेरि अनि मलाई एउटा कुरो रिकल हुन्छ क्या। अनि के कुरोको रिकल भयो भन्दै गर्दाखेरि नि मलाई त्यो बिहानको समयमा नि, जस्तै लास्ट डे 28मा नि मैले जब अनि एउटा एन्भलोप अनि पास्टर मानेसले मलाई दिनुभएको थियो क्या, अनि यो चाहिँ सेवकाईको निम्ति भेटी भनेर। अन्त मैले त्यो एन्भलोपलाई चाहिँ नि अनि मैले लिएर नि अनि मलाई प्रभुले त्यो बिहान दिएको सपना मैले लेख्दै थिएँ क्या। अनि मैले सिस्टर रोमालाई नि अनि त्यो एन्भलोप दिँदै गर्दाखेरि मैले के भने भने नि, सिस्टर रोमा यो एन्भलोप चाहिँ मलाई फर्काएर दिनुहोस् ल, किनभने मैले मेरो ड्रिम्सहरू यहाँ प्रभुले आज बिहान दिनुभएको लेखेको छु भनेर मैले भने। त्यो एन्भलोप मैले अघि पनि हेर्दै थिएँ अनि दुईपल्ट मैले हेरेँ क्या, अनि मलाई कस्तो अचम्म लाग्यो। अनि तिनवटा सपना प्रभुले त्यस बिहानको घडी मलाई दिनुभएको थियो क्या। अनि एउटा सपना थियो, अनि उहाँले के देखाउनु भयो भन्दाखेरि नि मलाई एउटा घर देखाउनु भयो। अनि त्यो घरमा चाहिँ एउटा भाग चाहिँ इन्कम्प्लिट थियो क्या। अनि भाडादारले आएर नि मलाई ऋण माग्यो क्या। अनि मलाई ऋण माग्दै गर्दाखेरि मैले 2000 रुपियाँ मैले दिएँ क्या। मैले भने कि it's paid भनेर मैले भने, कम्प्लिट भयो भनेर। त्यो एउटा सपना थियो है। अनि त्यहाँदेखि ठक्क त्यो सपनाको सिन सक्ने बित्तिकै नि अर्को सपना देख्यो। अनि मैले के भन्दै रहेछ अरे भन्दाखेरि अब बाहिर झरी आउँदैछ भनेर भन्दै रहेछ क्या। अनि त्यहाँ पानी यति मजाले झरी पर्न थाल्यो क्या, यस्तो प्रकारको झरी पर्न थाल्यो। अनि त्यो झरी अनि बर्स्यो क्या। अनि मैले सुन्दो रहेछ मेरो आवाज कानले कि अनि अब साँच्चै नै झरी आएछ भनेर मैले त्यो झरी सुनेँ क्या। अनि त्यहाँदेखि थर्ड ड्रिम थियो। अनि तेस्रो सपनामा यति साह्रो राम्रो रुख देखायो क्या, यति साह्रो राम्रो रुख देखायो। अनि रुखमा यति राम्रो फल थियो क्या, कस्तो मिठो फल रहेछ भनेर नि। अनि मैले त्यो फल खाएँ कि त्यो फल तितो थियो, फ्रुट वाज बिटर, तितो थियो त्यो फल, एकदम कस्तो नमिठो भयो है। अनि सो मैले तपाईँलाई यो कुरो के सेयर गर्दै गर्दाखेरि सेवकाई सम्बन्धी लिएर नि अनि प्रभुले दिनुभएको यो कुराहरू रहेछ क्या है। एउटा मतलब त्यो जुन प्रकारको त्यो घरको कुरो है, अनि त्यो जुन प्रकारको आधी इन्कम्प्लिट भएको कुराहरू, अनि सो त्यो कुरो पनि देखाउनु भयो। अब यो कुरोको रेभलेसन अनि मलाई पुरै छैन प्रभुले दिनुभएको कुरो, तर मैले तपाईँलाई सेयर गरेको। दोस्रो कुरो त्यो झरी, अनि अवश्य नै त्यो झरीलाई हामीले यो सेवकाईमा शक्तिशाली रूपमा हामीले अनुभव गरेका। अनि त्यहाँदेखि त्यो रुखको फल, सायद अरूले सबैजनाले त्यो रुखलाई देख्दै गर्दै गर्दाखेरि, यानि त्यो हाम्रो टिमलाई देख्दै गर्दाखेरि सच ब्लेसेड कुराहरू, बट then त्यो फ्रुट्सको कुरा आयो क्या। अनि त्यहाँ अलिकति मतलब अमिलो तितोको कुराहरू, बट then त्यो सबै कुराहरू नि, मतलब मैले तपाईँलाई एउटा कुरो के सेयर गर्दैछु भन्दाखेरि नि, प्रभु नि यति साह्रो भलो हुनुहुन्छ क्या, मतलब यति साह्रो भलो हुनुहुन्छ नि। अनि त्यो सो त्यस्तो मतलब एन्डमा जुन प्रकारको यो कतिवटा अनि के भन्छ यो पैसा सम्बन्धी लिएर कतिवटा कुराहरूदेखि लिएर रिलेसनसिपको कुरा सम्बन्धी लिएर आयो, त्यो देखेको कुराहरू, त्यो मैले त्यहाँ त्यो फ्रुट्सहरूको कुराहरू नि, मतलब त्यो बिटरनेसको कुराहरू थियो क्या भयो। Then आज सोमबारको दिन नि प्रार्थना हुँदै गर्दै गर्दाखेरि नि यस्तो यस्तो शक्तिशाली आराधना भयो क्या। वचनको सेवाकै थिएन आजको चाहिँ। आज रोशन भाइ, जेस्मी भाइ, या यामीमा छोरीहरू, यिनीहरू सबैजना मिलेर यस्तो आराधनाको माहौल भयो क्या। अनि त्यो आराधनाको माहौल हुँदै गर्दाखेरि नि प्रभुले त्यो तितो, त्यो बिटरनेसबाट फेरि के गरिदिनु भयो, मेटाइदिनु भयो क्या। शत्रुले चाहिँ चोर्न, मार्न र नाश गर्न अवश्य नै आएको हो। अनि मैले अन्तिममा नि मैले के भने भने त्यो सेवकले सक्दाखेरि, ओ हारिस, ओ हारिस, you lost the battle भनेर मैले भने क्या। हारिस, तैँले जे गर्नु खोजेको थिइस्, you lost the battle भनेर मैले भने। ओ हारिस, मेरो परमप्रभुको जित भयो भनेर मैले भने। मेरो परमप्रभुको विजय भयो, मेरो परमेश्वरको विजय भयो। म हुँ जो हुँ, म हुँ भन्ने परमेश्वरले उहाँले विजय गर्नुभयो भनेर मैले भने। है, आज हाम्रो बिचमा त्यो कुराले कस्तो डरलाग्दो प्रकारको विभाजन ल्याउन खोजेको थियो, कस्तो प्रकारको फुट ल्याउन खोजेको थियो शत्रुले नि। प्रभुले दिनु भएन क्या। प्रभुले नेपाल देशबाट आराधकको दल ल्याउनु भएको थियो आज हामीलाई क्या मतलब हिल र रिस्टोर गर्नको लागि। अनि कस्तो शक्तिशाली प्रेजेन्सलाई त्यो ठाउँमा मैले अनुभव गरेँ। यति ब्युटिफुल वर्सिप, यस्तो अगमबानीय वर्सिप, यस्तो सुन्दर प्रकारको आज वर्सिप है। अनि सो यति साह्रो ब्युटिफुल अनि त्यो समय भयो क्या। प्रभुलाई धन्यवाद। मैले भने, मैले यहाँ बहिनीहरूलाई वरी, गड will provide, परमेश्वरले जुटाउनुहुन्छ, कहिले पनि आजमा र will provide. Such a good God. यति साह्रो भलो परमेश्वर हुनुहुन्छ, यति साह्रो माया गर्नुहुन्छ। अनि मैले भने कि don't worry, नडर, प्रभुले कसरी हुन्छ है, परमेश्वरले जुटाउनु नै हुन्छ है। त्यो एउटा सिजनको कुरो मात्रै हो, अलिकति त्यो समय र ऋतुको कुरो मात्रै हो। But then he will provide. शैतानलाई हामीले पाएको आशिष र अभिषेक हामीले खोज्न दिँदैनौँ। आज त्यो सानो कुरोले त्यो अलमलाउने टन्ठाहरू है, त्यो जति पनि लिटल फक्सेस भन्छ नि, स्पोइल the vine भन्छ नि, त्यो भेउराहरूलाई नि, आज त्यो दागको बोटलाई नि हामी त्यसलाई टोकेर कुहाउनु सराउनु दिँदैनौँ क्या। आज त्यो कुराहरूलाई हामी के गर्छौँ, पन्छाइदिन्छौँ। र प्रभुले अलरेडी त्यो कुराहरूलाई पन्छाइसक्नु भएको छ है। अन्तिममा अनि म तपाईँहरूलाई यो बिन्ती, मेरो प्रार्थना है, यसो तपाईँहरूले गरिदिनुहोस्, सो that हामीले अनि प्रभुले दिनुभएको समय अनुसार हामीले यो सबै कुराहरू स्टेप्सहरू अझ क्लियर गर्न सक्छौँ है। अनि सो प्रभुलाई धन्यवाद। मैले तपाईँलाई सेयर गर्नुपर्ने यति नै कुरोहरू हो। र आउनुहोस् हामी मिलिकन प्रार्थना पनि गर्छौँ। तर यहाँ के भन्छ हाम्रो सिस्टर मेघनालाई म दिन्छु। मैले सबै कुरोहरू सेयर गरिनँ होला, र पनि मैले जति पाएको आशिष अनि यो एकदम 3 दिनको मतलब 1-2 दिनको जस सेवकाई आजको प्रार्थनालाई मैले एकदम त्यसलाई के गरेर एकदम त्यो इन्क्याप्सुलेट भन्छ नि, त्यसलाई एउटा क्याप्सुलमा हालिकन अनि यसको निष्कर्षमा मैले तपाईँहरूलाई सेयर गरेको र I hope you are blessed. म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभयो। फेरि पनि म आजको सञ्चालकज्यूलाई यो समय।
प्रभुलाई महिमा भएको होस्। अनि एकदमै एउटा पावरफुल हामीले सेयरिङलाई परमेश्वरले गर्नुभएको अनि परमप्रभुले चाहिँ आफ्नो काम गर्नुहुन्छ अनि उहाँले गर्नुभएको कुरा चाहिँ शक्तिशाली हुन्छ। आज रिक्स मोल्ने व्यक्तिलाई नै उहाँले खोजिराख्नु भएको छ। अनि जुन रिक्सलाई मोलेर एउटा सानो दलले हामी यो रिक्सलाई हामी मोल्छौँ भनेर परमप्रभुले चाहिँ त्यो हृदयलाई चाहिँ अगाडिसक्नुभयो। ठुलो धन चाहिँ त्यो हृदय हो। अनि यो कुरा भोलि के हुन्छ होला भन्ने कुरा रिक्सलाई मोलेर पनि आयोजना गरेर एउटा सानो दल जस्तो लाग्छ मलाई आफूले देख्दा चाहिँ, धेरै ठुलो दल त होइन। अनि एकदमै ठुलो आँट गरेर अनि सेवकाईले गर्नुभयो। अनि प्रभुले त्यो ठाउँमा जे कुरा गर्नुभएको छ शक्तिशाली कुराले गर्नुभयो। जे कुरा मानिसमा असम्भव छ त्यो चाहिँ परमप्रभुमा सम्भव छ। अनि हामीले नसकेको बाँकी रहेको लडाइँ चाहिँ उहाँले लड्नुहुन्छ। जब पनि हामीले जतिसम्म यहाँसम्म सक्यौँ त्यो लडाइँ हामीले यहाँसम्म लडेको, तर त्योभन्दा पछाडिको नसकेको लडाइँहरू चाहिँ अवश्य पनि परमप्रभु लडाइँमा लड्नुहुन्छ। अझै केही बाँकी लडाइँहरू छ रहेछ भन्ने कुरा हामीले सुन्यौँ, तर त्यो लडाइँ चाहिँ परमप्रभुले लड्नुहुन्छ अवश्य पनि। अनि परमेश्वरले त्यो लडाइँले उहाँले लड्नुहुन्छ अनि त्यो विजयलाई चाहिँ हामीले देख्न पाउने। धेरै हामी आशिषित भएका छौँ सेयरिङबाट अनि प्रभुलाई महिमा भएको छ। जतिजना हामीलाई सुनेका छौँ अनि कहिलेकाहीँ यस्तो लाग्छ हामीलाई, यस्तो फिल हुन्छ, यो जति पनि आयोजना यस्तो आयोजनाहरू गर्दै गर्दाखेरि जुन परिस्थिति भएर जानुभयो त्यो परिस्थिति भएर हामी पनि गएका थियौँ है। अनि परमप्रभुको नाउँमा हामीले जसरी अयुबले भनेको छ कि हामी सुखमा मात्रै परमेश्वरलाई धन्यवाद दिने, दुःखमा चाहिँ परमेश्वरलाई धन्यवाद नदिने, कि हामी सेवकाई गर्दै गर्दाखेरि हामी कहिलेकाहीँ रोगको लागि हामी भयङ्कर हामी ऋण पर्छौँ, त्यतिखेर हामीलाई केही जस्तो पनि लाग्दैन। कहिलेकाहीँ प्रभुको नाउँमा ऋण पर्दै गर्दा हामीलाई दुःख लाग्छ। हाम्रो त्यो भनेको चाहिँ के हो भने नि हाम्रो जीवनमा सबैभन्दा दुःखको कुरा त्यही नै हुन्छ। बाँकी लाग्दाखेरि हामी कहिलेकाहीँ रोग पर्दा थुप्रो बाँकी लाग्छौँ, त्यतिखेर हामीले केही जस्तो पनि लाग्दैन, लाउँदा खाँदा बाँकी लाग्दा केही जस्तो लाग्दैन। पनि प्रभुको सेवा गर्दै गर्दा केही तिर्नु पर्यो भने, आफ्नो गोजीबाट तिर्नु पर्यो भने, ऋण लोन पर्यो भने, बाँकी पर्यो भने हामीभित्र लट्स प्रश्नहरू हुन्छ, प्रभु कहाँ हुनुहुन्छ, के तपाईँले सुन्नु भएन, तपाईँको काम गर्दै गर्दा हामीलाई यस्तो भयो। त्यतिखेर हामीले अयुबलाई सम्झिनुपर्छ कि हामीले सफलतालाई के हामीले लाई मात्र अँगाल्ने, कि आएको कुरालाई हामीले नअँगाल्ने। अनि हामीले पनि यो बाटो भएर हामीले त्यतिखेर गयौँ, त्यही भन्यौँ हामी यहाँ छौँ र त प्रभुले हामीले हेरेरै यो काम गर्नु मैले आँट गर्नुभएको हो प्रभु, म त्यो व्यक्ति हुँ जसले म रिक्सलाई मोल्छु। रोगको कारणले, रोग लागेको कारणले हस्पिटलमा तिरेको बाँकी होइन, यो मेरो परमेश्वर पिताको राज्यको लागि काम गर्दै गर्दाखेरि बाँकी लाग्यो। Thank you lord, यो कुरालाई म स्वीकार गर्छु, मसँग धन छ, त्यो धनले म तिर्छु भन्ने खालको जुन प्रकारको त्यतिखेर परमेश्वरले हामीलाई त्यो जुन छ नि त्यतिखेर चाहिँ लाग्छ कि आफैले चेक गर्ने ठाउँ कि म यो कुरा यो परमेश्वरको राज्यको लागि काम गर्दै गर्दा बाँकी परेछ, म यसलाई कसरी हेर्छु। मेरो नानीको स्कुलको फी त कति बाँकी हुन्छ कहिलेकाहीँ, तर सम्भव मैले तिर्नलाई आँट गरिरहेको हुन्छु। र जब पनि परमेश्वरको राज्यको लागि हुन्छ, कसले तिर्ने, उसले तिर्छ कि त्यसले तिर्छ कि म तिर्छु कि के, प्रभुले देखिराख्नु भएको छ। जसले भन्छ म तिर्छु अनि जसले भन्छ म यहाँ छु भनेर। त्यस्तो हुँदै गर्दाखेरि नडराउनुहोस् है। जतिजनाले पनि सुनिराख्नु भएको छ यो कुरालाई, यो चाहिँ इन्टरसेसरी प्रेयर टिमलाई, यो चाहिँ इन्टरसेसरी प्रेयर टिमलाई आफ्नो पर्सनल कुरा गर्नुभएको कारणले भएको कुरा होइन। हाम्रो परमेश्वर पिताको, हाम्रो बुवाको काम गर्दै गर्दाखेरि अनि त्यहाँनिर सायदै त्यहाँ त्यो चाहिँ बाँकी रहेको हो कि भन्ने कुरा पनि हामीले एउटा सोच्ने, म पनि सोचिरहेको प्रभु, म पनि सोचिरहेको थिएँ, म नपुगे पनि रजिस्ट्रेसन मैले गर्नुपर्छ, रजिस्ट्रेसन गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। यत्तिकै त्यो यत्तिकै गयो। अझै कुरा हुँदै गर्दाखेरि हामी सबैजना यो कुराको लागि रेस्पोन्सिबल छौँ, सबैजना यो कुराको लागि यो हाम्रो बुवाको हो, हाम्रो परमेश्वर पिताको हो, यो कसैको पनि पर्सनल कुरा नै होइन। यो कुरामा हामी प्रार्थना गरौँ। अनि इन्टरसेसर प्रेयर टिमलाई लागेछ यस्तो बाँकी लागेछ अब कहिले तिर्छ भन्ने कुरा मात्रै नभएर है, if we होइन, हामी यदि हामी यो मेरो बुवाको हो, मेरो परमेश्वरको राज्यको लागि हो भन्ने हामीलाई लाग्छ भने नि पनि हामी उहाँहरूसँग हामी उभिन सक्छौँ, प्रार्थनामा उभिन सक्छौँ है। एउटा हामीले सेवकाई गर्दै गर्दाखेरि त्यो धेरै र थोरैको कुरा हुँदैन, त्यसमा धेरै र धेरैको कुरै हुँदैन त्यसमा। तर म चाहिँ कसरी उभिन्छु, के छ प्रभुले के दिउँ आज, प्रभुलाई के कसरी म कसरी तपाईँको राज्यको निम्ति उभिन्छु प्रभु भन्ने ठाउँमा आज तपाईँ र मैले सोच्ने समय आएको छ। अनि त्यस कारण प्रभुलाई महिमा भएको छ। अनि जतिजना पनि यो सेवकाईको लागि तपाईँले आँट गरेर हामी गर्नुपर्छ भनेर भन्नुभयो, तपाईँहरूले धेरै आशिष दिनुभएको छ। तपाईँहरूको भाग धेरै ठुलो छ। कतिजनाले ठुलो रिक्सा मोलेर उभिनुभयो नि, तपाईँहरूको भाग ठुलो छ परमेश्वरको राज्यको लागि। अनि केही छैन, हामी तपाईँहरूसँग हामी प्रार्थनामा उभिन्छौँ, जसरी सक्छ होइन त्यसरी हामी आफै पनि प्रार्थनासहित हामी जतिजनाले हामी आज जुममा हामी जोडिएका छौँ, मेरो बुवाको हो, हाम्रो बुवाको हो, यो कसैको पनि होइन, एउटा व्यक्तिको होइन, एउटा झुन्डको होइन, एउटा संस्थाको होइन, यो चाहिँ मेरो बुवाको हो। यसमा मेरो के छ रेस्पोन्सिबिलिटी, यसमा मेरो जिम्मा के छ भनेर हामी प्रार्थना गरौँ है। अब यदि बोल्नुभयो भने परमप्रभु त बोल्नुहुन्छ धेरैचोटि, किनभने त्यही भएर यर्मियाको पुस्तकमा भन्नुभएको छ, म कससँग बोलौँ, कसले सुनिदिने। प्रभु त बोल्नुहुन्छ हामीसँग, तर यो चाहिँ होइन भनेर धेरैचोटि हामीले त्यसलाई बाइपास गरिदिन्छौँ। तर यदि परमप्रभु बोल्दै हुनुहुन्छ भने हाम्रो हृदयमा हामी सुनिदिउँ उहाँलाई, अनि परमप्रभुलाई हामी जवाब दिने हुन्छ। यो समय कति भयो मलाई थाहै पनि छैन, त्यसैले बाँकी रहेको समय सायद यो अन्तिम प्रार्थना होला, सायद हुनसक्छ। अनि बाँकी पक्कै पनि समय छैन जस्तो लाग्छ हामीलाई टाइमहरू हेर्दै गर्दा। म यहाँको टाइम यहाँ अलिक 2 बज्न आँटेको कारणले गर्दा फेरि पनि यो बाँकी रहेको समयमा आदरणीय गुरुबालाई नै दिन चाहन्छु र उहाँले नै अन्तिम प्रार्थनामा सायद त्यही समय आइपुगेको हो भने उहाँले हामीलाई अन्तिम प्रार्थनामा हामीलाई लिड गर्नुहुनेछ। हुन्छ, जय मसीह।
हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद तपाईँले गर्नु भएको शक्तिशाली काम र कार्यको लागि धन्यवाद। प्रभु, तपाईँले हामीलाई आज तपाईँको उपस्थितिमा चढाउने समय दिनुहोस्। प्रभु, तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य गर्नुभएको छ। प्रभु, आज हामी निराश हुँदैनौँ, हामी हताश हुँदैनौँ, किनभने हामी राजाको सेवा गर्ने एउटा छोरा। हामी प्यारो प्रभु, आज साँच्ची नै सर्वश्रेष्ठ परमेश्वरका निजी प्रजा, हामी उहाँको उत्तराधिकारी र राजकीय पुजारी गिरी। प्रभु, तपाईँलाई धन्यवाद समय जो तपाईँले दिनुभयो। प्रभु, आजको दिन, आजको समय, सेयरिङ, आजको आराधना कुरोको लागि धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ येशू उच्च अनि पवित्र नाउँ, आमेन। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून्, तिमीहरूलाई शान्ति यानि शालोम दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, स्वस्थ र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा भइरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, thank you so much. Thank you.
जय मसीह सबैजनालाई जय।